विथिन 25 मिनट्स एउटा की प्लेयरले रेड कार्ड खान्छ र बाहिर जान्छ। त्यस पछाडिको समय 10 भर्सेस 11मा भिडिराख्नुपर्ने थियो र भएको थियो 1-1। त्यस्तो हुँदाखेरि पनि 10 जना भएको टोलीले चाहिँ 11 जना भएको टोलीलाई 2-1ले जित्दै सेमी फाइनलबाट फाइनलतिर प्रवेश गर्छन्। त्यो अरू कोही नभएर क्रिस्टियानो रोनाल्डोको अल नासर टिम। स्वागत छ सबैजनालाई मेरो च्यानल फुटबल प्रोजेक्टमा। सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। म प्रवास र आज हामी कुरा गर्दैछौँ यही विषयमा। क्रिस्टियानो रोनाल्डोको टिम अल नासरले चाहिँ साउदी सुपर कपको सेमी फाइनल म्याच खेलिरहेको हुन्छ अल इतिहादको विरुद्धमा। अल इतिहादमा छन् रोनाल्डोकै पहिलाका साथी करिम बेन्जेमा र बेन्जेमा 37 वर्षका भए भर्खर र क्रिस्टियानो 40, अब 41 पुग्ने बेला भइसक्यो क्रिस्टियानो। र यस्ता दुईजना मेन मेन खेलाडीको बिचमा युद्ध भइरहेको हुन्छ। युद्ध हुने क्रममा अल नासरले सुरुदेखि नै पेलिरहेको हुन्छ। पेलेर साडियो माने हाम्रो कलुवाले झ्याम्म एक गोल हान्छ। एक गोल हानिसकेपछि 1-0ले अल नासर अगाडि बढिरहेको हुन्छ। तर त्यसको केही समयपछि अल इतिहादको एकजना लुच्चाले गोल फर्काउँछ। त्यसपछि 1-1मा जान्छ र फेरि त्यस्तै अल नासरले गोल हान्छु भन्ने हिसाबले साडियो माने हाम्रो काले भाइ कुद्ने क्रममा झुक्केर हो, त्यो जानी जानी थिएन, झुक्केर थियो, किप्परको पेटमा भ्याच खुट्टाले हानिदिन्छ। हानिसके पछाडि रेफ्रीले भिएआर चेक गर्दाखेरि रेड कार्ड देखाएर चाहिँ साडियो मानेलाई गेमबाट निकालिदिन्छन् र जम्मा भएको हुन्छ 25 मिनट। त्यस पछाडिको समय सबै अल नासरले चाहिँ 10 जना प्लेयरसँग मात्रै खेल्नुपर्ने थियो र पहिलाको जस्तो आलु पाँडे टिम भएको भए अल नासरले धोब्बी खान्थ्यो। तर जब 15% क्लबलाई चाहिँ म्यानेज गर्न चाहिँ पाउने भन्ने कुरा चाहिँ जब क्रिस्टियानो रोनाल्डोमा आयो नि, त्यसपछि रोनाल्डोले यस्तो समस्याहरू आउँछ, मैले बेलैमा बुद्धि पुर्याउँछु भनेर इनिगो मार्टिनेस, कोमान अनि त्यस पछाडि जाओ फिलिक्स जस्ता खेलाडीहरू अगाडि नै ल्याएको हुन्छ र यिनी खेलाडीहरूले नै टिमलाई बचाउने काम गर्छ। अल नासरका प्लेयरहरूले अलिकति गरे पनि तर यो जुन नयाँ आएका छन् उनीहरूले नै अल नासरलाई बचाइरहेका छन्। र त्यो हुने क्रममा चाहिँ मिठो, एकदमै मिठो असिस्ट क्रिस्टियानो रोनाल्डोले आफ्नै पोर्चुगिज भाइ जाओ फिलिक्सलाई दिइसकेपछि जाओले सिजनको पहिलो गोल हान्छन् र त्यहाँबाट त्यही नै निर्णायक गोल हुन्छ, त्यही नै अल इतिहादलाई पछार्ने गोल हुन्छ। त्यसपछि त्यो करिम बेन्जेमाको घमण्ड समण्ड सबै त्यही गोलले चकनाचुर पारिदिन्छ होइन। क्रिस्टियानो रोनाल्डो भनिसकेपछि कता न कता रिस गर्ने करिम बेन्जेमा आफ्नै साथी भएर पनि जुन चाहिँ स्ट्रगलिङ फेस थियो करिमको पहिला रियल मड्रिडमा, त्यही बेला क्रिस्टियानो रोनाल्डोले चाहिँ कति सहयोग कति सपोर्ट गर्थ्यो त्यो हामी सबैलाई थाहा भएको कुरो। त्यस्तो प्लेयरलाई चाहिँ अलिकति करिमले डिसरेस्पेक्ट गर्न खोजेका जस्ता स्टेटमेन्टहरू दिइरहेका छन्, तर पनि त्यो घमण्ड पलभरमै हुन्छ चाहिँ राग भने जस्तो होइन, त्यस्तै नै हुन पुग्यो। क्रिस्टियानोको एसिस्टमा जाओ फेलिक्सले जब गोल हान्छ त्यसपछि करिम बेन्जेमाको टिम साउदी सुपर कपको सेमी फाइनलबाट बाई बाई गरेर आउट हुन्छ र I'm happy, yeah man, I'm happy, किनकि हाम्रै चाहिँ क्रिस्टियानो रोनाल्डो the goat गइसकेको छ फाइनलमा। फाइनलमा पुग्यो क्रिस्टियानो रोनाल्डो है। क्रिस्टियानो रोनाल्डो फाइनलमा पुगिसकेको छ र अब त्यो अर्को साइडबाट को आउँछ आज थाहा हुन्छ जस्तो लाग्यो, आज छ जस्तो लाग्छ म्याच। त्यो अरूको फेरि मलाई मतलब हुँदैन के, मलाई मतलब यति छ कि क्रिस्टियानो रोनाल्डोको सेमी फाइनल गेम थियो, फाइनलमा जान्छ या जान्न भन्ने, गयो, म खुसी छु। अब म अर्को को आउँछ त्योसँग मलाई कुनै सरोकार हुनेवाला छैन र म हेर्नेछु फाइनल एन्ड I'm happy क्या, म खुसी छु, म खुसी छु क्या क्रिस्टियानो रोनाल्डो खुसी देखेर। र फाइनल जित्नुपर्छ योपालि, साउदी सुपर कप अल नासरले उठाउँछ। सल्युट हान्न चाहन्छु रोनाल्डोलाई, 40 वर्षको उमेरमा पनि अरू 37, 38, 36का प्लेयरभन्दा राम्रो खेलिरहेछ क्रिस्टियानो रोनाल्डोले। That's great. MLS पनि होइन, साउदी प्रो लिग हो man, it is better than MLS है। यो राम्रो छ एमएलएस भन्दा, कम्पिटेटिभ छ र त्यो कम्पिटेटिभ लिगमा चाहिँ आफ्नो आइडल चाहिँ फाइनलमा जानु भनेको त्यो ठुलो कुरो हो। र let's go Cristiano Ronaldo जित्नुपर्छ।